यहाँबाट निर्वाचित भएर गएकाहरुले किन हाम्रो एकपल्ट फर्केर हेर्न आएनन्, के छ तपाईहरुको गतिविधि भन्ने कुरालाई लिएर केही भन्न आउनु भएन।
म यतिखेर काठमाडौँ 10 स्थित देवीनगरमा छु। पारिपट्टि घट्टेकुलो र यो वारिपट्टि देवीनगर, बिचमा छ धोबी खोला। यहाँ करिब 40 घर छन्। यो नदी विकास क्षेत्र हो 2038 सालसम्म पनि, र 2038 सालपछि यहाँ मानिसहरूको बसोबास सुरु भयो। यो नदी विकास जग्गामा नागरिकहरूको बसोबास भयो। अहिले सरकारले यो क्षेत्र खाली गराउँदैछ। हामी पछाडि देख्न सक्छौँ डोजर लागिरहेको छ, यहाँका संरचनाहरू भत्काउने काम भइरहेको छ। यहाँका स्थानीयहरू करिब 48 सालदेखि मुद्दा धाइराख्नु भएको छ। हातमा मुद्दा धाएको कागजपत्र लिएर र घरमा लाल पूर्जा टाँसेर उहाँहरू धरनामा बस्दा बस्दै पनि सरकारले यो अनाधिकृत रूपमा बनाइएको संरचना भन्दै डोजर चलाइरहेको छ, पेलिरहेको छ। यहाँ रहेका 40 घरमध्ये करिब 20-22 घर ढलाइसकेको छ। अब केही घर भत्काउने क्रममा डोजर अघि बढिरहेको छ। यो क्षेत्रमा पनि अहिले यो धोबी खोलाका आसपासका क्षेत्रहरूमा पनि यो नदी आसपासका क्षेत्रहरू जहाँ 20 मिटरको मापदण्ड भित्र पर्ने संरचना भन्दै अहिले डोजर लगाउन सुरु गरिएको छ, डोजर लगाइराखिएको छ भने यहाँका स्थानीयहरू कोही आफै अन्यत्र सरेर बसिराख्नु भएको छ भने कोही भने यहाँ नै सङ्घर्षरत हुनुहुन्छ। तथापि सरकारले डोजर लगाउने काम भने छाडेको छैन। करिब 40 घर छन् यो क्षेत्रमा, देवीनगर क्षेत्रमा, र यहाँ अहिले डोजर लाग्दै गरेको हामी देख्न सक्छौँ। प्रहरी, नगर प्रहरी, त्यस्तै सशस्त्रको पैरवी रहेको देखिन्छ भने अन्य सरकारी टोलीहरूले पनि यो घर भत्काउनु पर्ने भन्दै यहाँका चाहिँ डोजरमा चालकहरूलाई त्यो रेखाङ्कन गरिदिएर सहज बनाइदिइसकेपछि यहाँ अहिले यो प्रक्रिया जारी छ। सरकारले उहाँहरूको गुनासो के छ भने सरकारले हामीलाई पूर्व सूचना नदिकन संरचना भत्काउन थालियो भन्ने उहाँहरूको दुखेसो छ। अर्को चाहिँ हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू चाहिँ कोही पनि हाम्रो यो दुःखमा मलहम लगाउन आएनन्, एकपटक सुनिदिएनन् पनि भन्ने उहाँहरूको दुखेसो छ। उहाँहरूले जनप्रतिनिधिलाई भन्दा यो माथिको आदेश हो, प्रधानमन्त्री गृह मन्त्रालयबाट आएको आदेश हुँदाखेरि हामीले केही गर्न नसकेको भन्दै जवाफ फर्काएको दुखेसो पोख्नुभयो। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरू पनि कोही पनि यो क्षेत्रमा आएर हामीसँग कुरा नगरेको उहाँहरूको दुखेसो छ।